आजीवन सदस्यज्यूहरू, मानर्थ सदस्यज्यूहरू, विशिष्ट सदस्य, धार्मिक व्यक्तित्व सबैको आगमन भइसकेको छ र विशेष अतिथिज्यूको पनि आगमन भइसकेको छ र साथै प्रमुख अतिथिज्यूको पनि आगमन भइसकेको छ र अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ र सबैलाई म ध्यान आकर्षण पनि गर्न चाहन्छु। यस नवदुर्गा दुर्गा मन्दिर व्यवस्थापन समितिको 9औं वार्षिक साधारण सभा हुन गइरहेको छ र प्रमुख सम्पूर्ण आजीवन सदस्य, मानर्थ सदस्य, विशिष्ट सदस्य, विशेष अतिथि, सल्लाहकारज्यूहरूको पनि आगमन भइसकेको हुँदा म कार्यक्रमलाई अब औपचारिक रूपमै अगाडि बढाउनको निम्ति चाहिँ सुरु गर्दैछु। र यस दुर्गा मन्दिर व्यवस्थापन समितिको 9औं वार्षिक साधारण सभा को कार्यक्रममा यसै धार्मिक सभा शक्तिपीठ परिसरमा हुनुभएका सम्पूर्ण उपस्थितजनहरूको म ध्यान आकर्षण गर्न चाहन्छु र यस नवदुर्गा 9औं वार्षिक साधारण सभामा सम्पूर्ण उपस्थितजनमा म सचिव ध्रुवराज बरालको नमस्कार साथै स्वागत गर्न चाहन्छु। र कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति सभापतित्वको आसन ग्रहण गर्नुपर्ने र सभापतित्व आवश्यक रहने हुँदा यसै दुर्गा मन्दिर व्यवस्थापन समितिका धार्मिक व्यक्तित्व श्री पदमबहादुर थापा छेत्रीज्यूलाई सभाको सभापतित्व आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति म सभापतिको चाहिँ आज्ञा चाहन्छु। हस्, धन्यवाद। सभापतिको आज्ञा अनुसार म आसन ग्रहण क्रम जोड्न चाहन्छु र यहाँ उपस्थितजनहरूमा सबैमा म नमस्कार गर्दै आसन ग्रहणलाई अगाडि बढाउन चाहेँ। र यसै पोखरा महानगरपालिका वार्ड नम्बर 22 का वडा पिता मित्रलाल बरालज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दै माला लगाएर सभापतिज्यूबाट सम्मान ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथि पनि आगमन हुँदैछ र आउँदै हुनुहुन्छ भन्ने चाहिँ सूचना आएको छ र म आसन ग्रहणकै क्रममा अगाडि बढाउन चाहन्छु। आसन ग्रहणकै क्रममा अगाडि बढाउने क्रममा यसै दुर्गा मन्दिर व्यवस्थापन समितिका सल्लाहकार तथा छोरेपाटन माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री धपनराज रेग्मीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दै फुलगुच्छाले सम्मान गरिदिन हुन म ढकमाया दिदीलाई म हार्दिक अनुरोध गर्दछु। ल, सम्मानको लागि राममाया दिजु, ढकमाया दिजूहरू सहभागी भई सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणकै क्रममा अगाडि बढाउन जान्छु र यस दुर्गा मन्दिर व्यवस्थापन समितिका सल्लाहकार एवं सामाजिक व्यक्तित्व चुडामणि बरालज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा सामाजिक व्यक्तित्व तथा विकास प्रेमी इन्जिनियर श्यामजी बास्तोलाज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। के अरे मञ्चमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहण गरिदिन हुन। त्यसै गरी सल्लाहकार ऋषिराम बरालज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। हजुर, म मञ्चमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दै फुलगुच्छाले सम्मान गरिदिन हुन ढकमाया दिजु, राममाया शाह दिजुलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा म बढाउन चाहन्छु सल्लाहकार तुलसी प्रसाद बराल आदरणीय दाजुलाई मञ्चमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार टिकाराम खाती बुवालाई म आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै पूर्व अध्यक्ष विष्णुहरि बराल बुवालाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मानव सदस्य छोरेपाटन निवासी दुर्गाराज गिरी अङ्कललाई म मञ्चमा आसन आजका यस सभापति बुवाले हार्दिक स्वागत गरिदिनु हुन र सम्पूर्णले ताली बजाइदिई उहाँलाई उच्च सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्रममा प्रमुख अतिथिजीको आगमन भइसकेको छ। तसर्थ पोखरा प्रमुख पोखरा महानगरपालिका वार्ड नम्बर 17 का प्रमुख विकास प्रेमी तीर्थराज अधिकारीज्यूलाई प्रमुख गर्दछु र साथै फुलमालाले सम्मान गरिदिन हुन आदरणीय पदमबहादुर छेत्री बुवालाई म हार्दिक अनुरोध गर्दै सम्पूर्णले ताली बजाई उहाँलाई उच्च सम्मानका साथ आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। ज्योतिर्लिङ्ग शिवालय मन्दिरका अध्यक्ष साथै टारी गाईहाट टोल विकास संस्थाका अध्यक्ष गणेश बहादुर घरती छेत्रीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन तुलसीराम बराल बुवालाई नि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दै फुलगुच्छाले सम्मान गरिदिन हुन ढकमाया दिजु, राममाया शाह दिजुलाई म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा 17 निवासी शेखर हार्डवेयर्सका प्रोपाइटर शिवराज रिजालज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा नारी उत्थान दिदीबहिनी समूह बेलगारीको प्रतिनिधि अध्यक्षज्यूलाई म आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी रानीवन चेतनशील महिला आमा समूहको अध्यक्ष वा प्रतिनिधिज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। कालीमाटी महिला समूहका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
आदर्श समाजबाट हजुर, आदर्श समाज हो। हजुरलाई हामी मिल्ता गरेका छौँ दुर्गा मन्दिर व्यवस्थापन।
पुदेउदी कृषि बचत तथा ऋण सहकारीका अध्यक्ष श्री महेन्द्र राज बराल, खेमराज बराल दाई महेन्द्र दाईलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजीवन मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी जितबहादुर खातीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मानव सदस्य मेघबहादुर पौडेल छेत्रीज्यूलाई पनि आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु मञ्चमा। त्यसै गरी विशिष्ट सदस्य कमलबहादुर छेत्रीज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। विशिष्ट सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुर्गा मन्दिर भजन मण्डलीका मानव सदस्य ईश्वर भट्टराईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिमलटुडा टोल ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। बाराई टोल विकास संस्था समितिका अध्यक्ष प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गणेश मिलन महिला आमा समूहका अध्यक्षज्यूलाई पनि आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। सिद्धार्थ नमुना दिदीबहिनी आमा समूहको अध्यक्ष ज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध। त्यसै गरी दुर्गा मन्दिर व्यवस्थापन समितिका मानद सदस्य पदमलाल पौडेलज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसको अध्यक्ष श्री विष्णु थापा दिदीलाई नै आसन ग्रहण गर्। त्यसै गरी उडारे पिपलडाली आमा समूहका अध्यक्ष प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणलाई फेरि पुनः जोड्ने बाचा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आसन ग्रहणकै क्रममा यस दुर्गा मन्दिर व्यवस्थापन अध्यक्ष मोहनलाल पौडेल, सदस्य ढकमाया भुजेल, राममाया शाह, सदस्य ओमकान्त बराल, चन्द्रबहादुर विक, साथै आमन्त्रित सदस्य कमलबहादुर छेत्री नवीन भाइलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई अगाडि बढाउनको निम्ति अघि बढाउँदै यस दुर्गा मन्दिर व्यवस्थापन समितिका र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आजीवन सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै दुर्गा मन्दिर व्यवस्थापन समिति उपाध्यक्ष श्री रवि स्वागत मन्तव्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सचिव ध्रुव राईलाई। आज यस दुर्गा मन्दिर व्यवस्थापन समितिद्वारा आयोजित 9औं वार्षिक साधारण सभा समुद्घाटन समारोहमा म आफू यस दुर्गा मन्दिर व्यवस्थापन समितिको उपाध्यक्षको हैसियतले यस गरिमामय सभामा आफ्नो स्वागत रूपी मन्तव्य तपाईँहरूमाझ राख्न पाउँदा म एकदमै गौरव महसुस गरेको छु। साथै यस संस्थाप्रति हार्दिक कृतज्ञता पनि प्रकट गर्न चाहन्छु। आज यस भव्य उद्घाटन समारोहमा का सभापति सामाजिक तथा धार्मिक व्यक्तित्व श्री पदमबहादुर थापा छेत्रीज्यू, त्यस्तै आफ्नो व्यस्तताको समयको बावजुद हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार्नु भई यस कार्यक्रममा उपस्थित हुनुभएका मञ्चमा आसीन आजका प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष विकास प्रेमी तीर्थराज अधिकारीज्यू, विशेष अतिथिको रूपमा पाल्नुभएका महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष अति मिलनसार व्यक्तित्व आदरणीय बुवा मित्रलाल बरालज्यू, त्यस्तै अतिथिको रूपमा पाल्नुभएका यस दुर्गा मन्दिर व्यवस्थापन समितिका सल्लाहकार नेपाल रेडक्रस सोसाइटीका सत्रका सभापति छोरेपाटन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष झपिन्द्र राज रेग्मीज्यू, त्यस्तै यस संस्थाका सल्लाहकार चुडामणि बरालज्यू, त्यस्तै यस संस्थाका सल्लाहकार इन्जिनियर श्यामजी बास्तोलाज्यू, त्यस्तै यस संस्थाका सल्लाहकार टीकाराम सुनारज्यू, त्यस्तै यस क्षेत्रका सामाजिक व्यक्तित्व मानस सदस्यज्यूहरू, पूर्व अध्यक्ष लगायत सदस्यज्यूहरू, पण्डित रामप्रसाद नेपालज्यू, कार्य समितिका वरिष्ठ उपाध्यक्ष कुमबहादुर लामिछानेज्यू, कोषाध्यक्ष मोहनलाल पौडेलज्यू, सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, त्यस्तै भजन मण्डलीका अध्यक्ष लगायत सदस्यज्यूहरू, विभिन्न टोल सुधार टोल विकास समितिका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, विभिन्न आमा समूहका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण सामाजिक तथा धार्मिक व्यक्तित्वज्यूहरू, महिला तथा सज्जन वृन्दहरू र पत्रकारज्यूहरू र सम्पूर्ण उपस्थित महानुभाव ज्यूहरूमा यस कार्यक्रम सञ्चालक संस्था दुर्गा मन्दिर व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू र आजीवन र विशिष्ट सदस्य लगायत सम्पूर्णलाई दुर्गा मन्दिर परिवारको तर्फबाट र मेरो व्यक्तिगत रविन्द्रराज बरालको तर्फबाट सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। सम्पूर्ण उपस्थित धार्मिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, यस दुर्गा मन्दिरको धार्मिक संस्थाप्रति धेरै कुरा यहाँहरूलाई सर्वविदितै छँदैछ। यस संस्था 2037 सालमा स्थापना भएर आजको दिनसम्म आउँदा यस धार्मिक संस्थाप्रति यहाँको आफ्नो क्षमता सिप अनुसारको सहयोग गर्ने हुने सम्पूर्ण महानुभावहरूलाई उच्च सम्मान गर्दै भोलिका दिनहरूमा पनि अझ यस दुर्गा मन्दिरलाई गण्डकी प्रदेशकै योग्य नमुना योग्य शक्तिपीठ बनाउनु हुने यहाँ उपस्थित हुने प्रमुख अतिथि, विशेष अतिथि, वरिष्ठ सल्लाहकारहरू, आजीवन सदस्यहरू, सामाजिक तथा धार्मिक व्यक्तित्वहरू, विभिन्न आमा समूह र सम्पूर्ण आजीवन सदस्यहरूको अहम भूमिका र आफ्नो आफ्नो स्थानबाट पूर्ण सहयोग गरिराख्नु भएको छ। अझै गर्नुहुनेछ भनी दुर्गा मन्दिर व्यवस्थापन परिवार पूर्ण रूपमा विश्वस्त छौँ। दुर्गा मन्दिरसम्म जोड्ने बाटो पिच तथा ढलान गर्ने र एउटा पक्की भवन र यस क्षेत्रको पानीको निकास गर्नको लागि दुवै वडा 17 र 22 को ठुलो भूमिका रहने छ भन्ने यो सम्पूर्ण उपस्थितिहरूको मनसाय रहेको छ। तसर्थ यही आर्थिक वर्षमा बजेट विनियोजन हुनेछ र भनी दुर्गा मातासँग प्रार्थना गर्दछौँ। अन्तमा यस कार्यक्रमलाई अर्थपूर्ण बनाउनको लागि आफ्नो आफ्नो भूमिकामा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, सल्लाहकारहरू, विशिष्ट सदस्यज्यूहरू, मानव सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावज्यूहरूमा यस कार्यक्रमभरि रहेर सम्मान र प्रमाणपत्र ग्रहण गरी प्रतिवेदनमाथि छलफल गरी कार्यक्रम अवधिभरि रहेर कार्यक्रमलाई पूर्ण रूपमा सफल पारिदिनु हुनुहुन्छ भन्ने हामी यस दुर्गा मन्दिर व्यवस्थापन परिवार विश्वस्त र आभार छौँ। पुनः सम्पूर्ण उपस्थित सम्पूर्णहरूलाई पुनः स्वागत गर्दै यहाँहरूको अमूल्य समय दिएर आज दुर्गा मन्दिरको यस सभ्य र भव्य कार्यक्रमलाई सफल बनाइदिनु हुनको लागि आउनुभएका सम्पूर्ण आदरणीयज्यूहरू, मान्यजनज्यूहरू र प्रियजनहरूमा स्वागत गर्दै सानो गजलको रूपमा बादल पनि राम्रो हुन्छ वर्षा भएपछि, बादल पनि राम्रो हुन्छ वर्षा भएपछि, ढुङ्गा पनि राम्रो हुन्छ शिला भएपछि, सबै थोक राम्रो हुन्छ दुर्गा मन्दिरको शक्तिपीठमा पाइला टेकेपछि भन्दै सम्पूर्णलाई स्वागत गर्दै मेरो आफ्नो छोटो स्वागत मन्तव्य यहीँ टक्राउँछु। हस्त, धन्यवाद। जय दुर्गे माता।
धन्यवाद। र म आसनकरणकै क्रममा अगाडि जोड्न चाहन्छु र यसै दुर्गा मन्दिर व्यवस्थापन समितिका सल्लाहकार, धार्मिक व्यक्तित्व, प्राज्ञिक व्यक्तित्व, प्राध्यापक डाक्टर भूपति ढकाल कमलज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिन हुन म हार्दिक स्वागत गर्दछु र साथै पुष्पगुच्छाले सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सिमलटुँडा टोल विकास संस्थाका अध्यक्ष गुप्तबहादुर गुरुङ ज्यू दाजुलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र पुष्पगुच्छाले सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा यस दुर्गा मन्दिर व्यवस्थापन समिति र दुर्गा मन्दिर का पण्डित श्री धार्मिक व्यक्तित्व पण्डित रामप्रसाद नेपालज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र म कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस त्यसै गरी आसनकरणका क्रममा गुप्तेश्वर महादेव गुफा भजन मण्डलीका अध्यक्ष श्री झमलाल अर्यालज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा कोदी शान्ति टोल विकास संस्थाका अध्यक्ष श्री आशिष कुमार बराल दाजुलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दै म हार्दिक स्वागत गर्दछु। र आसन ग्रहणको क्रममा म पुनः जोड्ने प्रतिबद्धता सहित म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सम्पूर्ण उपस्थितिजनहरूमा र सम्पूर्ण उपस्थितिजनहरूमा राष्ट्रिय गान रहेको हुँदा सम्पूर्ण उपस्थितिजनहरू उठेर राष्ट्रिय गानमा सरिक भइदिन म हार्दिक अनुरोध गर्दछु।
हरि ओम। नमो स्नान्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि उदाहरणे नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् ब्रह्ममय तस्मै श्री गुरुवे नमः। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्वशेमहि देवहितं जटायो शान्तिरन्तरिक्षगो शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिः ब्रह्मा शान्तिः सर्वगो शान्तिरेधि जातो भयं पशुभ्यः सुशान्तिर्भवतु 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 सर्वारिष्ट शान्ति शान्ति शान्ति। दुर्गा भगवती माता की, जगत जननी माता की, आद्यशक्ति भगवती की, त्रिमूर्ति भगवती की, अवनेश्वर भगवान साम्ब सदाशिवजी को, मच्छिन्द्रनाथ भगवान को, माता सन्तोषी को, गणपति भगवान को, दुर्गा भवानी माता को, आगन्तुक भक्तजनहरूको, वैदिक सनातन धर्मको, आजको उपभोग कार्य भेलाको जय शिव दुर्गा भवानी जय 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 जय। हस्त धन्यवाद।
यस पवित्र संस्था दुर्गा मन्दिर व्यवस्थापन समितिको नवौं वार्षिक साधारण सभाका प्रमुख अतिथि एवं पोखरा महानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष श्रीमान तीर्थराज अधिकारीज्यू, कार्यक्रमका विशेष अतिथि पोखरा महानगरपालिका वडा नम्बर 22 का श्रीमान वडा अध्यक्ष मित्रलाल बरालज्यू, संस्थापक एवं पूर्व अध्यक्षज्यूहरू, आदरणीय सल्लाहकारज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, संस्थाका विशिष्ट सदस्यहरू, मानार्थ सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, जग्गादाता मानवहरू, यस शक्तिपीठका पण्डित ज्यू, यस सभामा पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, दुर्गा मन्दिर भजन मण्डल समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, भक्तजनहरू र पत्रकार मित्रहरू एवं महिला सज्जनवृन्द, म गत र विगत दुवै वर्षको प्रतिवेदन, वार्षिक प्रतिवेदन वितरण यो प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम आज यस गरिमामय धार्मिक संस्थाको वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण आदरणीय अतिथि मानवहरूमा हार्दिक स्वागत अभिवादन गर्दछु। आदरणीय मानवहरू, विसम 2037 सालमा हाम्रा अग्रजहरूबाट स्थापित यस दुर्गा मन्दिरको समग्र विकास गरी सबैको आस्था र विश्वासको धार्मिक क्षेत्र बनाउने उद्देश्य बमोजिम तत्काल मन्दिर व्यवस्थापन समिति गठन भई श्री अवनेश्वर शिवालय यज्ञशाला ट्रस्ट समेत।